35 जना चाहिँ शवहरू प्राप्त भएको छ र अहिले यो थुप्रोमा पनि केही गाडीहरू चाहिँ हुन सक्छन् भन्ने ढङ्गले अब यो हुन सक्छन् अनुमान हो, यो कन्फर्म छ, आधार छैन।
हुन सक्छन्, अनुमान, तर आधार छैन।
यो अहिले चाहिँ यो बिहानदेखि डोजर अपरेटरहरू चाहिँ काम गरिरहेको कारणले गर्दा खाना खान गएका छन्। आएपछि अब हामी यहाँ हेर्छौँ, गाडी देखियो भने अलिकति समय लाग्छ, मान्छे पनि भएको कारणले गर्दा जथाभावी गर्न भएन। गाडी देखेन भने अलिक छिटो भएर चाहिँ अब साँझदेखि
साँझदेखि सुचारू हुन्छ यो सडक, एकतर्फी सुचारू हुन्छ।
एकतर्फी चाहिँ सुचारू हुने सम्भावना छ।
किन जनता ठुलो समस्यामा छन्, तपाईँलाई थाहा छ, पीडा छ होइन, घर जान पाएको छैनन्, खाना पाएको छैनन्, भोक भोकै बसमा बसेका छन्।
त्यो त अब हामी हो यो कसैले चाहेर भएको होइन। यो हामी चाहिँ नेपाल सरकारले यो 2 दिन चाहिँ असाध्यै बढी पानी पर्छ, सकेसम्म मान्छेहरू नहिँडिदिनु, घर घरमै बस्नु भन्ने हामीले भनेको थियो। हुनसक्छ कति असाध्यै जरुरी कामले पनि हिँड्नुभयो होला र समस्या पर्नुभएको छ। र हामीले असाध्यै गाह्रो भएको मान्छेलाई हिजो चाहिँ यो सुरुङ मार्गबाट पनि हामीले चाहिँ यात्रुहरूलाई गाह्रो भएकोलाई चाहिँ भित्र पास पनि गरेका छौँ। काहीँ खाना गाह्रो भएकोलाई हामीले स्थानीय तहसँग समन्वय गरेर पानी र खाजाको व्यवस्था पनि हामीले चाहिँ हामीले कसैलाई समस्या परेकोलाई हामीलाई समन्वय गर्नु हो भने हामीले चाहिँ सबै यो बाटोका स्थानीय तहका प्रमुखहरूसँग समन्वय गरेर त्यो व्यवस्थापन गरेका छ।
राहत वितरण हुनु पर्यो, पानी र खाजा र खानाको व्यवस्था है, मेरो आग्रह छ,
यदि समस्या पऱ्यो भने हाम्रो धादिङ जिल्लाको प्रमुख जिल्ला अधिकारी नयाँका नजिकका प्रहरीहरूलाई चाहिँ समन्वय गर्यो भने उहाँहरूलाई पानी र खाजाको चाहिँ उपलब्ध हुन्छ।
पानी र खाजा
पानी र खाजाको हुन्छ होइन।
कुन कुन ठाउँमा चाहिँ बन्दोबस्त गरिएको छ?
हामीले सबै ठाउँमा हाम्रो चाहिँ धादिङ जिल्लाको मौवा खोलादेखि यहाँसम्म जहाँ चाहिँ यात्रुले सहज रूपमा चाहिँ किनेर खान पाउने ठाउँ छैन त्यो ठाउँ त्यहाँ चाहिँ छ।
त्यहाँ चाहिँ व्यवस्था छ,
र काहीँ अहिले चाहिँ यो फेरि यो बेलामा कालोबजारी गर्ने बढी भाडा पनि बढी चाहिँ त्यो सामग्रीको मूल्य पनि लिने छ। हामीले चाहिँ सूचना जारी गरेर यो बेला चाहिँ यात्रु ठग्ने काम भयो भने कारवाही पनि हुन्छ भन्ने ढङ्गले चाहिँ सूचना पनि जारी गरेका छौँ। यदि त्यहीँ कतै कुनै पसलमा हामीले स्वाभाविकभन्दा बढी मूल्यमा चाहिँ केही सामान किन्न परेको छ भन्ने त्यो हामीलाई जानकारी आयो भने त्यहाँ पनि कारवाही हुन्छ। र काहीँ समस्या परेर कोही मान्छे चाहिँ भोकभोकै हुनुहुन्छ भने उहाँहरूलाई पनि हामी चाहिँ के व्यवस्था।
अहिलेसम्म कतिजनाको उद्धार भयो, कतिजना घाइतेको उद्धार भयो, कतिजना के भयो त्यो चाहिँ बताइदिनु।
जनता भोक भोकै नहोस्।
अब अहिले त मैले अघि नै भनिसकेँ, यहाँ अहिलेसम्म हिजोदेखि अहिलेसम्म 35 जनाको चाहिँ शवहरू चाहिँ हामीले चाहिँ निकालेको छौँ। त्यस्तो ढङ्गको तपाईँले भनेको यो एकदम धेरै ठाउँमा चाहिँ समस्या परेको हुनाले यतिजनै यसो गरियो भन्ने ढङ्गको एकीकृत तथ्याङ्क चाहिँ अब यहाँ आउने क्रमै छ। हामीले समस्या परेको जहाँ जहाँ समस्या परेको मान्छेहरू व्यक्तिहरू हुन्छ उहाँहरूलाई कसैलाई सुरुङ मार्गबाट चाहिँ भित्र पठाउने, कसैलाई नजिकको के अरे चौकीमा चाहिँ उपचार गराउने कामहरू चाहिँ नजिकका प्रहरी चौकी स्थानीय तहसँग समन्वय गरेर हुने कामहरू चाहिँ भइरहेको कुरा चाहिँ मैले तपाईँहरूलाई भने।
यसले विभिन्न ठाउँमा चाहिँ भएका संरचनाहरूको विषयमा चाहिँ जानकारी दिँदैछौँ। हामीले एउटा चाहिँ त्यही विषयमा हेर्ने कुराहरू पनि गरिरहेछौँ। तपाईँले यो चाहिँ सार्वजनिक यो मात्रै होइन, धेरै ठाउँमा छ। हजुरलाई अहिले पनि भनौँ, अहिले क्षति धेरै भएको ठाउँै तपाईँको चाहिँ यस्तै ठाउँमा घटेको छ। बागमती कोरिडोरमा जुन चाहिँ तपाईँको चाहिँ सुकुम्बासी बस्ती छ, त्यो सुकुम्बासी बस्तीमा धेरै घटनाहरू घटेको छ नि त, तपाईँलाई थाहा छ त्यो कुराहरू। अहिले जुन जुन घटनाहरू त्यो घटना छ, त्यो कारणले बागमती प्रदेशले तुरुन्तै मिटिङ बसेर यस्तो कुरामा चाहिँ हामीले न्यूनीकरण गर्नको लागि हामी अवश्य लाग्नेछौँ।
अब जुन दुर्घटना भइसकेको छ, अब यो दुर्घटनापछि रेस्क्यु गर्ने कामहरू, त्यसमा चाहिँ भएका जनधनको क्षतिहरूलाई चाहिँ त्यसलाई चाहिँ उद्धार गर्ने कुराहरूलाई चाहिँ कसरी लिनु भएको छ?
हामी सबभन्दा अगाडि बागमती प्रदेशले हिजै हामी आकस्मिक मिटिङ बसेर, जुम मिटिङ बसेर तुरुन्तै उद्धार गर्ने भएको बिरामीहरूलाई चाहिँ आफै बागमती प्रदेशले चाहिँ जिम्मा लिएर औषधि समेत गर्न सक्ने र अब तुरुन्तै फेरि भोलि मिटिङ बस्ने भनेर चाहिँ आजै बस्न सक्छ। हामी हाम्रो मन्त्रीहरू कोही हेर्न भएको कोही यहाँ भएको कारणले हामी मिटिङ बसेर यसको डिसिजन गर्छौँ र क्षतिपूर्ति दिनुको विषयमा केन्द्रीय सरकार, बागमती प्रदेश र स्थानीय सरकारसँग पनि बसेर हामीले के गर्न सक्छौँ र मृत्यु भएको छ त्यो उहाँहरूलाई के गर्न सकिन्छ। सबभन्दा अगाडि मलाई दुःख लाग्दो क्षण मेरो पनि तपाईँको चाहिँ यो चाहिँ चन्द्रागिरी 2 पर्छ, योभन्दा तलै मेरो क्षेत्र पर्छ। मेरो तपाईँको धुनीबेसी नगरपालिकाको 9 नम्बर पर्छ। यहाँ बेलुका हिजो 14 जना लास भेट्यो, दुःखको घटना थियो। हामीले सोच्यौँ त्यो 14 जना मात्रै पर्ला भन्ने सोच्यौँ, आज फेरि 16-17 जना भेटेर 35 जना पुगेको छ। 14 जना 16 जना एउटा गाडीमा, 5 जना फेरि अर्को गाडीमा गरेर 35 जना पुगेको छ। यो दुःखको क्षणमा जति नै निन्दा गरे नि केही हुनेवाला छैन। हामी नेपाल सरकार, बागमती प्रदेश, हामी जनतासँग छौँ, हामी खटिरहेछौँ। यसमा चाहिँ हामी समन्वय गरेर चाहिँ लागौँ, हामी सम्पूर्ण भएर यो विषयमा लागौँ भन्ने कुरा राख्छु।
पर माथि डाँडा डाँडामा देखिएका पहिरोहरूको लेदोहरू पनि जुन यो झ्याप्ले खोलामा पुगेर थुप्रिएको हो भन्ने अघि इन्जिनियरहरूले बताएका थिए। हामी देख्न सक्छौँ यो नागढुङ्गा मुनतिर धेरै ठाउँमा पहिरोहरू झरेको छ। हामी पहिरोहरू खिच्दै अगाडि बढिराखेका छौँ। यहाँ पनि माथिबाट यो आएको पहिरो, ठाउँ ठाउँमा पहिरो छ।
काठमाडौँमै पर्छ त्यो त, काठमाडौँ चाहिँ उसमा पऱ्यो, धादिङमा पऱ्यो। बसहरू कति यहीँ आएर रोकेर बसेको छ है। निकै अगाडि यहीँ रोकेर यहाँसम्म हो क्या, यतै रोकेर
यस्तो लामो बाइक जान्छ त।
अनि र हिँडौँ क्या अरे,
नत्र छैन।
सजिलो हुन्छ ल त।
नागरिक हेल्प डेस्क भन्ने हो सर यो।
हजुर।
अनि हामीलाई यो पहिचान हुन्छ कि भनेर हामी कुनै पनि सोध्ने मान्छेलाई पहिचान गर्नुको लागि।
अहिलेसम्म जस्तै यहाँ पुरिएकाहरूको कसैको पहिचान भएको छ, आएको छ यहाँ?
यो विषयमा मलाई जानकारी भएन सर।
तपाईँहरूले चाहिँ टिपिराख्नु भएको छ?
हजुर, त्यो टिपेर मात्र राखेको, आफन्तहरू आएपछि।
आफन्तहरू चाहिँ आउनु भएको छ?
आउनु भएको छ।
कतिजना आएर टिपाउनु भएको छ?
17जना आइसक्नु भएको छ।
17जना आफन्तले। अनि उहाँहरूले आएर हराएकोहरूको, ए उहाँहरूले चाहिँ फेला पार्नु भएको छ कि छैन?
हराएको मान्छेहरू, 17जना मान्छेहरू। भेरिफाई भएको विषयमा एसपी साहब हुनुहुन्छ हाम्रो धादिङ जिल्लाको, होइन, त्यो धादिङ जिल्लाको एसपी साहब हुनुहुन्छ गौतम राज केसी, उहाँलाई भेट्नु भएको रहेछ।
बेलुका आइपुग्नुपर्ने गाडी, बेलुका आइपुग्नुपर्ने गाडी जामले गर्दाखेरि बाटो बन्द गरेर।